सेवा र नमस्ते, नमस्कार, welcome अनि स्वागत छ यस हाम्रो स्याङमुरी फुङ तथा हाम्रो सबै हाम्रो युट्युब फ्यामिली र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई दसवटा जोडी सेवा र नमस्कार गर्न चाहन्छु। र आज पनि मैले एउटा स्पेसल्ली रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा, सुनेर साथ सपोर्ट गरिदिनु होला है त ल साथीहरू। आज चाहिँ मैले यस हाम्रो भुन्टी सिरियलको 281 भागको छोटो रिभ्यू लिएर म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। स्पेसली यस हाम्रो 281 भागको रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेको छु र तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला। रिभ्यू भनेको हाम्रो छोटो मिठो 2-3 मिनटको हुनेछ, 2-3 लाइनको, र तपाईँहरूले सुनेर इन्जोय गर्नु होला है त। र अचानक हाम्रो भुन्टी र हाम्रो सुकमाया र हाम्रो दुईजना मिलेर सहरतिर गएका थिए र सहरमा जाँदा जाँदै अनि सुकमायाले सारी चोलो लगाएर आफ्नो प्रस्तुति देखाउनुको लागि सहरतिर छिरेका थिएन र उसका सुकमायाका साथीहरू चाहिँ 4-5 जना साथीहरू चाहिँ आफ्नै तरिकाले छोटो छोटो लुगा कपडा लगाएर उनीहरू पनि हिरोइन बन्नुको लागि बजारतिर, सहरतिर, सिटीतिर छिरेका थिएन र त्यसमा हिरोइनी बन्नको लागि अब छनौट भइन्। जसले छोटो लुगा लायो उसले छनौट भइन्, तर दुर्भाग्यवश हाम्रो सुकमाया चाहिँ सेलेक्ट भएन। त्यही कारणले सुकमाया निराश हुँदै एकदमै डाइरेक्टर र प्रोड्युसरहरूसँग झगडा गरिरहेका थिइन् र उहाँलाई हिरोइन बन्ने मौका पनि मिलेन र 4जना सुकमायाको साथीहरू चाहिँ फर्किनु बाध्य भयो भने एकजनाले चाहिँ हिरोइन गर्नुका लागि सहरतिर छोटो लुगा लगाएर प्रोड्युसर र डाइरेक्टरसँग फिल्म खेल्नुका लागि ऊ गई। र यसरी फिल्म खेल्न जाने क्रममा चाहिँ डाइरेक्टर र प्रोड्युसर दुईजना मिलेर चाहिँ उहाँलाई लास्टमा फाइनली फिल्म पनि खेलाइनन् र लास्ट फाइनली उहाँ चाहिँ आफ्नो गाउँतिर नै फर्किनुपर्ने बाध्य भइन्। बिचरा कति फिल्म खेल्नु हिरोइन बन्नुको लागि आशा गरेर छोटो छोटो कपडा लाएर सहरतिर छिरेका थिए, तर दुर्भाग्यवश फिल्म हिरोइनी बन्नु सकिनन् र फाइनली अन्तिम चरणमा चाहिँ हाम्रो सुकमायाको पोइ बुढा र सुकमाया आइस्क्रिम खाँदै खाँदा खाँदै बाटोमा फर्किरहेका थिए, तर सुकमायाका पोइ बुढाले आइस्क्रिम खानु जानिन, दुईटै हातले लटपट्टि गरेर खाइरहेकी थिए। त्यतिखेर जो हाम्रो हिरोइन बन्नका लागि सहर छिरेको एकजना महिलाले धकेलेर हाम्रो सुकमायाको पोइ बुढामाथि घपलक्कै चढेकी थिइन् र सुकमायाको बुढोले उसलाई के पनि गरिनन्। र आइस्क्रिम हातमा लागिसकेको थियो र कपडामा लाग्छ भन्ने डरले उनी लड्कीलाई, उनी केटीलाई आफ्नो माथि चढ्दा पनि उसले पन्साउनेसम्म पन्साइनन् र फाइनल्ली आफ्नो सुकमायाले चाहिँ आफ्नो पोइ बुढामाथि एकजना महिला चढिरहेको देख्दा सुकमाया अचम्मै चकित परेर आइसकेपछि आफ्नो पोइ बुढामाथि चढेको एकजना महिलालाई चाहिँ तानेर धकेलेर बाहिर निकालेका थिए। तर उही थिइन् पहिले हाम्रो हिरोइन बन्नुका लागि सहर गएकी थिइन्, तर डाइरेक्टर र प्रोड्युसरले धोका दिएर उहाँ चाहिँ गाउँ फर्किरहेको बेला अचानक सुकमायाको पोइ बुढासँग ठोकिएर सुकमायाको पोइ बुढाको माथि घपलक्कै चढेपछि हाम्रो सुकमायाले देखेपछि एकदम रिसले सुकमायाले तानेर उता फाली हुर्याएका थिइन्। र फाइनल्ली यस हाम्रो एकजना महिलाको हिरोइन बन्ने सपना पनि पुरा भएनन्। यतिकै अब सुकमाया र हाम्रो हिरोइन बन्ने र सुकमायाको पोइबुढा तिनजना मिलेर गाउँतिर आफ्नै दुःख सुख काम गर्नु, दुःख सुख खेती गर्ने, जस्तै गाईको फार्म खोल्ने काम गर्ने सल्लाह गरेर फर्किरहेका थिइन्। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै हामी अन्त्य गर्न चाहन्छौँ। र तपाईँहरूले चाहिँ यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नोटिफिकेसन आइपुग्नेछ। है त साथीहरू, यस हाम्रो जति पनि माया गरिदिने प्यारा प्यारा मित्रहरू हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त ल। हस् त, यस हाम्रो आजको भुन्टी सिरियलको 281 को रिभ्यू भिडियो म यही अन्त्य गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई thank you so much. र नयाँ नयाँ साथीहरूले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र पुराना साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई यसो माया गरिदिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई, सी you अर्को भिडियो। ल।